अनि सुनौलो अर्को एउटा नयाँ बिहानी, जहाँबाट सुरु हुन्छ एउटा नौलो यात्रा, एउटा पृथक यात्रा जसले तपाईलाई परिवर्तनका लागि घचघचाउनेछ, जसले तपाईलाई शान्ति र प्रेमका लागि आह्वान गर्दछ। इन्स्पिरेसनको नयाँ स्वरूप, आनन्दको सञ्चार, सन्देश अनि अर्को आवाज। The sound of relaxation, आनन्दको आवाज, आवाज, आवाज। म कृष्ण अर्यालको साथमा। हे कर्मशील ज्ञानीजन, तपाईभित्रको आनन्दलाई हाम्रो नमस्कार। यो नयाँ बिहानीले यहाँको जीवनमा केही नयाँपन, केही नयाँ उत्साह, उमङ्ग थपोस्। The sound of relaxation, आनन्दको आवाजको आजको अङ्कमा हामी डेल कार्नेगीको प्रिन्सिपल अफ ह्युमन डिलिङ भन्ने एउटा शीर्षकमाथिको चर्चामा जुट्नेछौँ। मानिस स्वभावैले अरूबाट धेरै फाइदा उठाउन चाहन्छ। यो मानिसको प्राकृतिक गुण नै हो कि मानिस जति सक्यो अरूबाट आफ्नो स्वार्थ पूर्तिका लागि अगाडि बढ्न चाहन्छ, अरूबाट धेरै फाइदा उठाउन चाहन्छ मानिस। यसका लागि कोही मानिस अरूलाई स्वयं प्रवृत्त गराइदिन्छन्, आफ्नो काम गर्नका लागि अरूलाई मोटिभेट गरिदिन्छन् भने कोही मानिस आफ्नो काम अरूबाट गराउनका लागि अरूलाई नकारात्मक किसिमले मोटिभेट गर्न चाहन्छन्, नकारात्मक किसिमले त्यो काम अरूबाट गराइ पाउँछन्। त्यसका लागि मानिसले गाली गलौच, डर, धम्कीको फाइदा उठाइरहेको हुन्छ। अर्थात् यो धम्कीको धारमा रहेर मानिसले, एक थरी मानिसले अरूबाट फाइदा उठाइरहेका हुन्छन्। अरूबाट काम लिने अर्थात् अरूबाट फाइदा उठाउने यो दोस्रो तरिका, गाली गलौच, डर, धम्कीको तरिका चाहिँ एकदमै कच्चा या दूरगामी रूपमा नै नराम्रो परिणाम निम्त्याउने तरिका हो। कोही पनि मानिस जानी जानी र सक्षम भइकन पनि अरूबाट शोषित र अरूबाट उत्पीडित भएर काम गर्न चाहँदैन। प्रसिद्ध मनोवैज्ञानिक सिगमन्ड फ्रायडले भनेका छन्, मान्छेलाई सधैँ यौन आवेग र महान बन्ने आकांक्षाले कामप्रति आकर्षित गर्दछ र प्रेरित गरिरहेको हुन्छ। जस्तो मानिस जुनसुकै कर्ममा पनि मानिसको चाहिँ पुरा त्यो उसको चाहिँ डिभोसन पाउनका लागि त्यो कर्मप्रति, त्यो कामप्रति उसको कुनै न कुनै एउटा आकांक्षा हुनुपर्दछ, कुनै न कुनै महत्त्व लुकेको हुनुपर्दछ। अर्थात् उसलाई त्यो कर्मप्रति आफ्नो समय दिँदाखेरि मैले केही प्राप्त गर्दछु भन्ने खालको त्यो सोच उसको मनभित्र हुनुपर्दछ र मात्र मानिसले कुनै पनि कर्ममा आफ्नो समय र आफ्नो परिश्रम दिन सक्दछ। भनिन्छ, मान्छेले गाँस, बास र कपास अनि यौन सन्तुष्टि, भौतिकार्जन र स्वाभिमानका लागि कर्म गर्दछन्। जब यी कुराहरूको सामान्य पूर्ति हुन्छ अनि मान्छे झन झन उच्च दर्जाका आवश्यकताहरूमा लिप्त हुँदै जान थाल्दछन्। मानिसलाई सबैभन्दा पहिला उसको कर्म प्यारो लाग्दछ, उसको जागिर, उसको काम त्यो अर्थमा प्यारो लाग्दछ कि उसलाई आफ्ना बेसिक निड्स, आधारभूत आवश्यकताहरू पूर्तिका लागि त्यो कर्मले सहयोग गरोस्, त्यो कामले आफ्ना आधारभूत आवश्यकताहरू प्राप्त गर्न सहयोग गरोस्। यसकारण मानिसले कर्ममा अर्थात् आफ्नो काममा दिलो ज्यान दिइरहेको हुन्छ। अर्को कुरा, मानिस आफूलाई अपग्रेड गर्नका लागि, आफूलाई एउटाबाट अर्को अवस्थामा सिफ्ट गर्नका लागि, परिवर्तन गर्नका लागि, मान सम्मान र पदका लागि पनि, दर्जाका लागि पनि मानिस कर्ममा लिप्त भइरहेको हुन्छ। मान्छेको स्वभाव नै यस्तो हुन्छ कि मानिस जति प्राप्त गर्यो त्यति नै महत्व भाव बढाउँदै जान्छ। त्यो महत्व भाव मानिसको बढ्दै जान्छ, यसको कुनै लिमिटेसन रहँदैन। मलाई यति भए पुग्ने, मलाई यति नै सम्मान भए पुग्ने, यति नै मान मर्यादा भए पुग्ने भन्ने खालको कुनै पनि त्यस्तो कन्डिसन, कुनै पनि त्यस्तो एउटा लिमिटेसन भेट्न सकिँदैन। त्यसै गरी कस्तो हुन्छ भने मानिसहरू यदाकदा कसैको ध्यान र सहानुभूति आफूतिर खिच्न अरूलाई अर्थात् आफूलाई नै भनौँ एकदमै असहाय भएको अभिनय गर्दछन्। अरूको ध्यान, अरूको भावना, अरूको इमोसन प्राप्त गर्नका लागि पनि मानिस कहिलेकाहीँ आफू एकदमै दुखी भएको, आफू एकदमै पीडित भएको, आफूलाई कर्मले, त्यो कामले, त्यो जागिरले राम्रो भरण पोषण नगरेको जस्तो अवस्था देखाइरहेका हुन्छन्। केही विशेषज्ञहरूको त के भनाइ छ भने संसारका कठोर वास्तविकताले गर्दा आफ्नो महत्वानुभूति प्राप्त गर्ने दिवा सपनाको लहरमा कतिपय मानिसहरू साँच्ची नै यो असहायको एक्टिङ गर्दा गर्दै आफू निरीह भएको, आफूलाई अरूको दया चाहिएको, अरूले माया मान सम्मान देओस् भन्ने खालको यो भावना मनमा भएका मानिसहरू साँच्चै नै निरीह हुँदै जान थाल्दछन्। जति आफ्नो जागिर, आफ्नो कर्ममा मानिस आफ्नो दिलो ज्यान दिएर अगाडि बढ्दछ, त्यति नै मानिस बहादुर हुँदै जान्छ। मानिसलाई त्यो कर्म ठिक लागेन, अर्कोमा जम्प गर्न सक्दछ, सिफ्ट गर्न सक्दछ। तर जसले अरूको चाकडी चाप्लुसी गरेर त्यही जागिरमा आफू असहाय भएको चाहिँ अभिनय गर्दै अगाडि बढ्न खोज्दछ, अरूको माया दयाको अपेक्षा गर्दछ, ऊ वास्तवमै जिन्दगीभर त्यही असहायको पात्र मात्र बन्दछ। त्यो निडर भएर आफ्नो जागिर, आफ्नो कर्ममा अगाडि बढ्न सक्दैन। आफूले गरिरहेको कर्म जति नै कठोर किन नहोस्, त्यसमा आफ्नो इमोसन, आफ्नो दुःख हाकिमहरूसँग अर्थात् आफू आफ्ना कुरा सुनिदिने मानिसहरूसँग त्यो दुःख, कठोरताको वास्तविकता व्यक्त गर्न खोजेर आफूलाई असहाय, आफूलाई निरीह, आफूलाई कमजोर जसले बनाउँदै जान्छ, ऊ वास्तवमा जीवनभर नै त्यही मनसायले भरिन पुग्दछ र ऊ जीवनभर नै अरूको सहयोग, अरूको दया, अरूको मायाको अपेक्षा गर्न थाल्दछ। जुन कुरा उसले त्यो अभिनय गर्दा गर्दै असहाय नहुँदा नहुँदै, निरीह नहुँदा नहुँदै पनि विनम्रताको पात्र बन्न खोज्दा खोज्दै खोज्दा खोज्दै उसको जीवनको स्ट्रक्चर नै, बनोट नै त्यही प्रकारको भइदिन्छ र मानिस वास्तवमा असहाय नै हुन सक्दछ, कमजोर मानसिकताको शिकार ऊ बन्न सक्दछ। जे अमेरिकामा अन्य विविध रोगबाट मर्ने कुल रोगीहरूको संख्याभन्दा मानसिक रोगको शिकारबाट मर्नेहरूको संख्या निकै बढी छ। एउटा सर्वेले देखाएको कुरा कि मानिस आफ्नो चाहिँ आफूभित्रको सही भौतिक रोगले भन्दा पनि मानसिक रोगको शिकार भइरहेको छ। कतिपय मानिसहरूको पारिवारिक तनावका कारण उनीहरूलाई मानसिक रोग लागिरहेको छ। कतिलाई खानपिनका कारण त्यो जुन विविध अनावश्यक कुराहरूको चाहिँ त्यो प्रकारका खाद्यान्नहरूको कारणले, पल्युसनको कारणले र मानिस स्वयं आफ्नै सोचाइ, आफ्नै ब्रेनमा परेको त्यो स्ट्रेसका कारण, डिप्रेसनका कारण, फ्रस्ट्रेसनका कारण पनि मानिस विभिन्न मानसिक रोगका शिकारहरू भइरहेका छन् र यही मानसिक रोगको शिकारका कारण मर्ने मानिसहरूको संख्या अमेरिकामा अर्को भौतिक रोग लागेर, बुढ्यौली लागेर मर्नेहरूको भन्दा बढी देखिन्छ। विशेषज्ञहरू त के भन्छन् भने मान्छेको व्यवहार नै उसको जीवनको सार हो। मानिसको व्यवहारमा नै उसको जीवनको सार तत्त्व लुकेको हुन्छ। कतिपय मानिसहरू कठोर व्यवहार र कठोर वास्तविकताले गर्दा वास्तवमै एक प्रकारको निडर जिन्दगीको कल्पना गरिरहेका हुन्छन्। यति धेरै कठोर व्यवहारहरू सहनुपर्छ, यति धेरै कठोर वास्तविकता सहनुपर्छ, यति दुःख सहनुपर्छ कि उनीहरू आफू स्वयंमै निडर भएर निस्कन्छन्, एकदमै कठोर मानसिकताका भएर निस्कन्छन्, व्यावहारिक भएर निस्कन्छन्, एकदमै साहसी र आँटिला भएर निस्कन्छन्। कोही मानिसहरूको जीवन त्यो संसारको स्ट्रक्चर नै कस्तो बनेको छ भने उनीहरूलाई परिवारमा त्यो बाल्यकालसम्म कुनै पनि अभाव भएन, एउटा निश्चित उमेरसम्म उनीहरूलाई व्यावहारिक पक्ष कुनै पनि त्यो थाहा भएन र अचानक जब उनीहरू व्यवहारमा पर्दछन् अनि उनीहरू दयाका पात्र बन्न थाल्दछन्, आफ्ना कमजोरीहरू देख्न थाल्दछन्, आफूलाई त्यो समाजमा त्यो आफ्नो वातावरणमा फिट नहुने देख्न थाल्दछन् र उनीहरूको मन पग्लन थाल्दछ, व्यावहारिकता डगमगाउन थाल्दछ र अरूको दयाको पात्र बन्ने खालको अभिनय उनीहरूले गर्न थाल्दछन्। जब मानिस अरूको दयाको पात्र बनेर आफूलाई असहाय निरीह सिद्ध गर्न थाल्दछ नि, अनि मानिसले मानसिकता गुमाउँछ, आफ्नो साहस गुमाउँछ, आफूभित्र भएको पोटेन्सियालिटी गुमाउँछ र मानिस अरूको दयाको भिख माग्दै अगाडि बढ्न थाल्दछ। र यो प्रकारको व्यवहारले मानिसलाई कठोर वास्तविकताबाट सधैँ भाग्ने खालको प्रवृत्तिको शिकार बनाइदिन्छ। जुन वास्तविकता हो त्योदेखि मानिस तर्सन थाल्दछ, भाग्न थाल्दछ र एउटा सपनाको संसार अरूको दया मायाको भिखमा ऊ अगाडि बढ्न थाल्दछ र अल्टिमेटली यसले उसलाई न त सन्तोष दिन्छ न त आराम दिन्छ अनि मानिस मानसिक रोगको शिकार हुन थाल्दछ। यहाँले ख्याल गर्नुभएको हुनुपर्दछ, कुनै पनि मानसिक सन्तुलन गुमाएका मानिसहरू जसलाई हामी पागल भन्ने गर्दछौँ, बौलाहा भन्ने गर्दछौँ, यिनीहरूको बोलीमा कुनै कुरा सुन्नुहोस्, यिनीहरूले रिपिटेडली रिपिट गरिरहने कुनै पनि वाक्यांशहरू सुन्नुहोस्। यी वाक्यांशहरूमा एउटा कुरा यहाँहरूले सबैभन्दा बढी पाउन सक्नुहुन्छ। हामी ती पागलहरू बौलाहरूको बोलीमा बारम्बार रिपिट भइरहने कुनै शब्दहरू हामी सुन्न सक्दछौँ, कुनै वाक्यांशहरू सुन्न सक्दछौँ। वैज्ञानिकहरू त के भन्छन् भने कुनै पनि बौलाहा, कुनै पनि पागलले सबैभन्दा बढी जुन शब्द उच्चारण गरिरहेको हुन्छ, जुन व्यवहार देखाइरहेको हुन्छ, जसको नाम लिइरहेको हुन्छ, जुन प्रकारको समस्याको उसले कुरा गरिरहन्छ, वास्तवमा त्यही समस्याका कारण नै ऊ बौलाउन पुगेको हो, ऊ पागल हुन पुगेका। धेरै जसो पागलहरूको, बौलाहरूको यो अवस्थाको निष्कर्ष चाहिँ वैज्ञानिकहरूले यस्तो निकालेका छन्। कुनै एउटा पागल हामी सडकमा चाहिँ सवारी साधनहरूलाई गाली गरिरहन्छ, चिच्याइरहन्छ, यो यस्तो यो उस्तो भन्छ, ढुङ्गा हान्न खोज्छ, तिनीहरूसँग न्यु खोज्छ भने त्यसको मानसिक स्ट्रेसको कारण सवारी साधन हुन सक्दछन्। त्यसैगरी मानिसलाई जुन कुराले सबैभन्दा बढी फ्रस्ट्रेसन आएको हुन्छ, मानिसलाई त्यही कुराले जिन्दगीभर दुःख दिइरहन्छ, त्यही कुराले जिन्दगीभर डसिरहन्छ। त्यसैले जति पनि मानिस दया, असहाय, निरीह भएको र आफूलाई एकदम कमजोर भएको, पानी पानी भएको महसुस गर्दछ, त्यति नै ऊ मानसिक रोगको शिकार हुन सक्दछ। समस्या संसारमा सबैलाई आइपर्दछन्। समस्या नै नहुने, तनाव नै नहुने, कुनै पनि खालको दुःख मनाउ नै गर्नु नपर्ने संसार त कहाँ होला र? त्यो खालको जीवन त कसको होला र? संसारका सबै मानिसहरूलाई तनाव आइपर्दछ, दुःख आइपर्दछ, सङ्घर्ष गर्नु नै पर्दछ। उतार चढाव सबैको जीवनमा आउँछ। यदि उतार चढाव पनि भोगेको छैन भने, च्यालेन्जेसहरू केही पनि फेस गरेको छैन भने त्यो जीवनको पनि आनन्द कहाँ रह्यो र? ठुलो हावा हुरीमा धानिएको अडिएको रुख पो वास्तवमा दरिला जराको रुख हुन सक्दछ। कुनै पनि हावा बेगहरू थामेको छैन, एउटा खोचमा उम्रेको छ, त्यो रुख हेर्नुहोस्, त्यसको काठ पनि बलियो हुन सक्दैन।
एउटा खोजमा, एउटा ढाबमा उम्रेको रुख काठ एकदमै कमसल हुन्छ, कमजोर हुन्छ। त्यही रुख यदि कुनै पनि डाँडाको थाप्लोमा छ भने, चुच्चोमा छ भने त्यसले धेरै हुरी बतास सहिरहेको हुन्छ र आफूलाई धानिरहेको हुन्छ। त्यसको काठ पनि निकै बलियो हुन्छ। दुःख कष्ट निडर भएर अगाडि बढेको र सङ्घर्षमा अगाडि लागिरहेको जीवन हत्तपत्त डगमगाउँदैन, हत्तपत्त हतोत्साही हुँदैन। उसले जीवनमा हार खानु पर्ला, कुनै बेला ऊ असफल हुनु पर्ला, उसलाई रोग लाग्ला, उसलाई कसैले गाली गलोच गर्ला, जागिरबाट निकालिनु पर्ला, र पनि उसले आफ्नो दरिलो मनलाई कमजोर बनाउँदैन। आफ्नो आँट र आफ्नो साहसलाई उसले कहिल्यै पनि त्याग्दैन। त्यो मानिस वास्तवमा सफल हुन सक्दछ, दरिलो भावनाको योग्य व्यक्तित्व बन्न सक्दछ। मानिस स्वभावैले महत्वाकांक्षी हुन्छन्। सबै मानिसहरूका विभिन्न महत्वाकांक्षाहरू हुन्छन् र त्यसकै खोजीमा एकहोरो लागि रहँदा पनि मानिसहरूमा एक प्रकारको पागलपनको एउटा कुनै न कुनै नमुना, कुनै न कुनै तत्त्व चाहिँ मानिसभित्र घुसिदिन्छ। मानिस यति धेरै महत्वाकांक्षी भइदिन्छ कि मानिसलाई यति धेरै प्राप्त गर्ने चाहना बढिदिन्छ कि मानिस त्यही कुरामा एकहोरो लागिरहन्छ। यही कुरो हुन गर्न पाए, यही कुरोमा चाहिँ यही कुरामा अगाडि बढ्न पाए, यो सफलता प्राप्त गर्न पाए। यो खालको महत्वाकांक्षाले गर्दा मानिसलाई एक प्रकारको पागलपनको शिकार बनाइदिन्छ। त्यसो त संसारका सबै मानिस कुनै न कुनै एक बेला पागलपनको शिकार भएका हुन्छन्। कसैलाई एकदमै एक्सट्रिम हुन्छ, ऊ वास्तवमै पागल हुन्छ। कसैलाई कुनै बेला आफ्नो कन्ट्रोलभन्दा बाहिर मानिस पुगिरहेको हुन्छ। महिनौ यसरी जान पनि सक्दछ र प्रत्येक दिन कुनै न कुनै एक बेला मानिस लस्ट हुन सक्दछ, हराउन सक्दछ। यसको मतलब डिप्रेसन, फ्रस्ट्रेसन, यी पागलपन, यी भनेका मानिसका त्यति धेरै एकदमै अनौठो मानिहाल्नु पर्ने कुराहरू, बर्बादै भइयो कि भन्ने खालको कुराहरू होइनन्। यिनीहरूको उपचार स्वयं आफैबाट हुन सक्दछ। अति महत्वाकांक्षाले पनि मानिसलाई पागलपनको शिकार बनाइदिन्छ। कुनै न कुनै पागलपनका गुणहरू मानिसभित्र भित्र्याइदिन्छ र यसका लागि मानिस त्यही जब मानिसले असहाय, निरीह, आफू केही गर्न नसक्ने यो खालको सोचाइ मनमा पाल्दछ, अर्थात् एकदमै ओभर एम्बिसियस हुन्छ, अनि मानिस आफ्ना इन्द्रियहरूको वशमा चल्न थाल्दछ। आफ्नो सोल, बडी र ऱ्यासनालिटीको त्यो युनिटी, एकता जब मानिसले भेट्न सक्दैन, अनि मानिस पागलपनको केही शिकार आफू बन्न थाल्दछ। ऊ आफूलाई पनि महसुस हुन्छ र मानिस इमिडिएटली तुरुन्त आफूलाई परिवर्तन गर्न सक्दछ। जसले परिवर्तन गर्दछ त्यो पागलपनको केही तत्त्वहरू आफूमा भएको अनुभव गर्ने बित्तिकै जसले आफूलाई झस्काउन सक्दछ, आफूलाई उकास्न सक्दछ, आफूलाई हत्तेरिका भनेर महसुस गर्न सक्दछ, त्यो मानिसले पागलपनको त्यो चरम अवस्था महसुस गर्नु पर्दैन। होइन, महत्वाकांक्षा पालिरह्यो, तनाव लिइरह्यो, विभिन्न दुःख पीडासँग तर्सिरह्यो, जिन्दगीदेखि निराश मात्र बनिरह्यो, अनि मानिसलाई त्यो भावना बाहेक अरू के पलाओस् त? मानिस सामान्य एउटा मात्र उपचार, जुन हामी पागलपनको, सामान्य पागलपनको कुरा गरिरहेका छौँ, मानिस लस्ट हुने, बेला बेलामा हराउने खालको त्यो तत्त्वको हामीले कुरा गरिरहेका छौँ। यसबाट अलिक पर पुग्नका लागि मानिसलाई मायाको आवश्यकता पर्दछ। उसलाई अरूको प्रेरणा, प्रोत्साहन, त्यो अरूको चाहिँ मिठासहरूको माया उसलाई आवश्यकता परिरहेको हुन्छ। यदि कसैले त्यो प्राप्त गर्न सक्यो भने ऊ इमिडिएटली आफूलाई त्यो अवस्थाबाट पर लान सक्दछ। यदि प्राप्त गर्न सकेन भने र त्यही खालको दुःख पीडा त्यो मनाउ उसले गरिरहनु पर्यो भने कुन अवस्था आउँछ, मानिसको पागलपनको त्यो डिग्री हेरेर मात्र भन्न सकिन्छ। मानिसलाई प्रशंसा, प्रेरणा, मायाले पनि ठुलो परिवर्तन ल्याउन सक्दछ। एकदमै बिग्रे, एकदमै भत्किसक्यो उसको जीवन, ऊ ध्वस्त भइसक्यो, भनिसकेका मानिसहरू, त्यो खालको चाहिँ ट्याग पाइसकेका मानिसहरू पनि सामान्यभन्दा सामान्य मायाको काउन्सलिङले, माया प्रेमका वचनले, प्रेरणाले र प्रशंसाले उनीहरूलाई पनि एउटा सामान्य दिनचर्यामा फर्काउन सकिन्छ। राम्रो वचन, सबै कुरालाई सकारात्मक देख्ने दृष्टिकोण र अरूलाई पनि राम्रो देख्ने र आफूलाई पनि त्यो हतोत्साही पार्ने खालका विचारहरू आफूभित्र नपलाउनाले पनि मानिसले धेरै ठुलो प्रगति गर्न सक्दछ, आफूलाई प्रेजेन्टसँग अपडेट राख्न सक्दछ। विश्वका एक प्रसिद्ध व्यक्तित्व चार्ल्स शवले भनेका छन्, म मेरा सहयोगीहरूमा उत्साह सञ्चार गराउन सक्ने मेरो क्षमतालाई नै सबैभन्दा ठूलो सम्पत्ति ठान्दछु। मानिसमा भएको उत्कृष्टतालाई प्रशंसा र प्रोत्साहन गर्नबाट म कहिल्यै पनि पछाडि पर्दिन। संसारमा एकले अर्कोको प्रशंसा गर्ने हो, मेरो प्रशंसा म आफै गर्ने होइन। मैले अरूको प्रशंसा गर्ने हो, अरूले मेरो प्रशंसा गर्ने हो। एकले अर्कोको प्रशंसा गर्ने हो भने संसारमा सबै मानिसहरू आनन्दको जीवन बाँच्दा हुन्। हामी एकले अर्कोको प्रशंसा गर्न कहिल्यै नबिर्सौँ। आज यहाँको जन्मदिन परेको छ, यहाँले यात्रा गर्दै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ, हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ। सबै कुरालाई सकारात्मक देख्नुहुन्छ, आनन्दको भावमा रहनुहुन्छ, कर्मशील क्रियाशील रहिरहनुहुन्छ, केही नगर्दा पनि हे ज्ञानीजन मुस्कुराइरहनुहुन्छ। हाम्रो शुभेच्छा छ। आजका लागि आनन्दको सञ्चार र सन्देशको यो आवाज, the sound of relaxation, आनन्दको आवाज यति नै। धन्यवाद यहाँहरूलाई यतिन्जेलसम्मको साथका लागि। धन्यवाद माग्छु म कृष्ण अर्याल, यहाँका हर पल आनन्दमय रहेर बितुन। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।